ए अर्जुनको बुवा सुन्नुहोस् न। भने चाहिँ हाँ हाँ के भयो? उसले भने चाहिँ आज मैले सपनामा के देखेँ कि हजुरले मलाई एउटा हिराको हार लिएर दिनुभएको छ। हजुर मेरो लागि हिराको हार लिएर आउनुभएको छ, म अत्यन्तै खुसी भइरहेको छु। अब पतिले सुनेर हाँसेर भने त्यसो भएन त फेरि दोबारा गएर सुन, जो हिराको हार हो र स्वप्नमै लाएर हेर्नु, किनकि विपनामा त म दिन सक्दिनँ। अब त्यस्तै मनोकामना आज धुन्धुलीको छ, तर आत्मदेवको हातमा एक फल छ। त्यो फल अगाडि दिँदै भन्नुहुन्छ आत्मदेव कि धुन्धुली, यो फललाई तिमी ग्रहण गर। अब धुन्धुलीले भन्छ यो फलको निमित्त यति धेरै तपाईँ खुसी हुँदै हुनुहुन्थ्यो। आत्मदेवले भने यो साधारण फल होइन, यो एक सन्तले आफ्नो पुण्यद्वारा दिएको आशीर्वाद हो। धुन्धुली तिमीले यसलाई ग्रहण गर्यौ भने हाम्रो घरमा सन्त रत्न, सन्तानको रत्न प्राप्त हुनेछ, सन्तान हुनेछ। अत्यन्त प्रसन्न भई त्यो फल आत्मदेवले आफ्नो पत्नी धुन्धुलीलाई दिए र धुन्धुली प्रसन्न छैन। आत्मदेव आफ्नो काममा लागे, यता धुन्धुली चिन्तामा परिन्। अरे यो फल खाएँ भने त म गर्भवती हुन्छु, मेरो रूप रंग परिवर्तन हुन्छ, 9 महिनासम्म मैले सन्तानलाई गर्भधारण गरेँ भने यदि बीचमा कहीँ भूकम्प आयो या फेरि चोर आयो भने म कसरी भाग्ने? अरे नै, म त यो झन्झटमा पर्नेवाला छैन, तर गरौँ पनि म के गरौँ? उसलाई केही उपाय पनि सुझिरहेको छैन। अब त्यही धुन्धुलीकी एक बहिनी आइन्। उनले भनिन्, अरे दिदी के समस्या हो, किन चिन्तित छौ? उसले सम्पूर्ण वृत्तान्त सुनाई। अब यो सुनाइसकेपछि धुन्धुलीकी बहिनी भन्दछिन् कि दिदी चिन्ता नगर, तिम्रो बहिनी छ नि, तिम्रो बहिनी छँदैछ, म भर्खरै गर्भवती भएकी छु, त्यसैले तिमी चिन्ता नगर, तिमी यो फल तिम्रो आँगनमा बाँधेको गाईलाई खुवाइदेऊ। जब मैले सन्तानलाई जन्म दिनेछु म सुटुक्क सबैसँग लुकाएर लिएर तिम्रो झोलीमा हालिदिनेछु, तर त्यो बिचमा चाहिँ तिमीले सतर्क रहनुपर्छ है, गर्भवती भएको नाट्य गर्नु पर्यो नि, त्यो चाहिँ ध्यानपूर्वक गर्नु, तिम्रो पति आत्मदेवलाई थाहा नलागोस्। अब यति भनिसकेपछि ऊ अत्यन्त प्रसन्न भई, अरे हो मेरो बहिनी, तिमीले त्यो सम्पूर्ण समस्याको समाधानै गरिदियौ। अब यस प्रकार भक्तजनौ समय बित्दै गयो। धुन्धुलीकी।